नेपाली काङ्ग्रेस सोलुखुम्बुमा 50-60 जना मान्छेहरू प्रतिनिधि सभाको प्रत्यक्षतर्फका चाहिँ उम्मेद्वार हुनका लागि योग्य छन् भनेको यो धेरै लामो 80 वर्षको
सबैका लागि योग्य छन्। कोही वडा सदस्यदेखि वडा अध्यक्षलाई पनि तिनीहरू योग्य छन्, प्रतिनिधि के अरे पालिकाका लागि पनि तिनीहरू योग्य छन्।
होइन, प्रतिनिधि यस्तो छ होइन। नेपाली काङ्ग्रेस सोलुखुम्बुले नयाँ इतिहास रच्नुपर्छ, किनभने भदौ 24, 23 र 24 अगाडिको नेपाल र भदौ 23, 24 पछाडिको नेपाल चेतनाका हिसाबले फरक छ।
तपाईहरुको क्रियाशील सदस्यता 100% जुन नयाँ जाँदैछ त्यो खपत गर्न सक्छ काङ्ग्रेसले, खपत हुन्छ।
पुराना गर्नुपर्छ, अझ पुग्दैन, किनभने नयाँ पुस्ताले होइन, मैले भन्दैछु नयाँ पुस्ता किन नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य बन्ने त भन्दाखेरि समयलाई बुझ्ने पार्टी हो यो।
अन्तिममा नेपाली कङ्ग्रेसले नयाँ पुस्ताका आवाजहरूलाई होइन, नयाँ पिँढीका मागहरूलाई सम्बोधन गरेको थियो भने त आज देशको हविगत पनि हुँदैन थियो होला।
संस्थागत रूपमा हामीले नयाँ पुस्ताको यो अहिलेको डिजिटलाइज यो चाहिँ के भने प्रविधिको युगमा जन्मिएका होइन, स्मार्टफोन, आइफोनमा, स्मार्टफोनहरूमा चाहिँ आफ्ना पढालेखाहरू के अरे अभ्यास गरिरहेको जेनेरेसनको भावनालाई संस्थागत रूपमा नेपाली काङ्ग्रेसले मात्र होइन पुराना दलहरू कसैले पनि बुझ्न सकेनन्। यो यथार्थलाई हामीले स्वीकार गर्नुपर्छ। चेतनाका हिसाबले यो चाहिँ नयाँ नेपाल हो के होइन।
ल ठ्याक्कै तपाईँले भनेको।
त्यसैले अब यो जिल्ला अधिवेशन, वडा अधिवेशनदेखि पालिकाको प्रदेश क्षेत्रीय अधिवेशन र जिल्ला अधिवेशन सर्वसहमतिका आधारमा एकपटक सोलुखुम्बुमा गरौँ, बाँकी 76 जिल्लालाई चाहिँ अचम्म बनाऊ।
नमस्कार, कार्यक्रम एभरेस्ट संवादमा तपाईलाई स्वागत छ। म भानुभक्त निरौला। आजको एभरेस्ट संवादमा हामीसँग स्टुडियोमा कुराकानीका क्रममा अतिथि हुनुहुन्छ नेपाली कङ्ग्रेस सोलुखुम्बुका युवा नेता गणेश बस्नेत। उहाँसँग हामी भर्खरै मात्र नेपाली कङ्ग्रेसले आसन्न निर्वाचनका लागि सिफारिस गरेको उम्मेद्वारको सूची र क्रियाशील सदस्यताका विषयमा संवाद प्रस्तुत गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब नेपाली कङ्ग्रेस सोलुखुम्बुभित्र अहिले एउटा समाचार छ्यापछ्याप्ती छ। अब काङ्ग्रेसभित्र बृहत एकता भयो, मिलापत्रै भयो भन्ने कुरा छ हैन। यो देखावटी बजारमा के चिज बिक्छ बिकाइहालौँ भन्नलाई हो अथवा असली चिज हो यो?
बडो रमाइलो प्रश्न। यो देखावटी होइन, राजनीतिमा त्यो गाउँघरमा हुने अरू खालका झगडा जस्तो राजनीति होइन र त्यो झगडाको मेलमिलाप जस्तो पनि राजनीति होइन। राजनीतिमा एजेन्डामा कहिले एक ठाउँमा आइन्छ, कहिले एजेन्डामा चाहिँ फरक फरक ठाउँमा चाहिँ नि होइन्छ। त सोलुको परिवेश चाहिँ नेपालमै नेपाली काङ्ग्रेसको इतिहासमा सोलुखुम्बु चाहिँ नि अलि फरक खालको विवाद झै झगडामा भएको कुरा सत्य हो र त्यसलाई हेरेर मानिसहरूले यसलाई ठुलो समाचारका रूपमा लिएको मात्रै हो। नभए सबै राजनीतिक दलहरूमा एजेन्डामा विचारहरूमा चाहिँ के भने मन्थनहरू हुन्छ, फरक फरक मतहरू हुन्छन्, फरक फरक विचारहरू हुन्छन्, त्यसको बिचको अन्तर्द्वन्द्व हुन्छ। तर सोलुखुम्बुको चाहिँ विगत 8-10 वर्षदेखि नै हामी काङ्ग्रेसमा एकै ठाउँ दुईटा तिनटा जे भन्नुहोस्, दुईटा समूहको बिचमा एकै ठाउँ बसेर बैठकसम्म पनि गर्न नसक्ने वातावरण चाहिँ भइरहेको थियो।
पानी बाह्र बाह्रको अवस्था थियो,
त्यो हिसाबले आज 8-9 वर्ष पछाडि आएर हामी एकै ठाउँमा बसेर जो हामीले बैठक गर्ने वातावरण मिलायौँ, त्यो चाहिँ हाम्रो चाहिँ उपलब्धि हो। अब यसको मतलब यहाँ बजारमा के छ भने काङ्ग्रेसमा गुटको अन्त्य भयो, यो भयो, त्यो भयो भन्ने पनि छ। हो, पार्टीभित्र एउटा जीवन्त लोकतान्त्रिक पार्टीभित्र समूहहरू हुन्छन्, स्वाभाविक हो।
स्वाभाविक हो त्यो।
अहिले पनि के जनतामा कार्यकर्तामा भ्रम पर्नु हुँदैन भने अब नेपाली काङ्ग्रेस यो चाहिँ के भने डिक्टेटरसिप भने अधिनायकवादमा गयो, अब त्यहाँ विचारको मन्थन हुँदैन, विचार समूहहरू हुँदैन भन्ने मानसिकतामा, त्यो विचारमा, त्यो सोचाइमा चाहिँ नि आम काङ्ग्रेस जन कार्यकर्ताहरू
विचार समूहहरू जीवित रहन्छन् तर कार्यगत एकता
यस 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 के भ्रम नपरोस् भन्दाखेरि काङ्ग्रेसमा अब एउटाले बोलेपछि कम्युनिस्ट पार्टीको जस्तो के भने अब तलसम्म त्यो चाहिँ नि सर्कुलर हुन्छ, त्यहाँ विचार राख्न पाइँदैन भन्ने कुरा होइन। हामीले मात्रै के को अन्त्य गरेको हो भने अब हाम्रा विचारहरू, हाम्रा विमतिहरू, हाम्रा असहमतिहरू हामी अब एउटै टेबलमा बसेर साझा रूपमा हामीले त्यसलाई चाहिँ वाद विवाद र संवादका माध्यमबाट चाहिँ हामीले त्यसलाई टुङ्ग्याउनु पर्छ, टुङ्ग्याइरहनुपर्छ। आजसम्म हामीले गरेका त्रुटिहरू, भुलहरूबाट हामीले सिकेर त्यसलाई स्मरण गरेर अब हामी हाम्रा बिचमा भएका विचारका विमतिहरू, विभेदहरू पनि एक ठाउँमा बसेर चाहिँ मन्थन गरेर अनि त्यसबाट एउटा निकास निकालेर जानुपर्छ भन्ने सहमति हो। यो वास्तवमा सहमति सहकार्य र एकताको राजनीतिका लागि तपाईँ मिडिया जगतले त हेरिरहनु भएको पनि छ। मैले दाबी, मैले व्यक्तिगत रूपमा मात्रै यो मैले मिलाएको भनेको होइन। एजेन्डा यो जेनजी जुन विद्रोह भयो भदौ 23-24 को, त्यस पछाडि मैले निरन्तर मेरा आफ्ना प्लेटफर्महरूबाट लेख्ने, बोल्ने र सिनियर नेताहरूलाई प्रस्ताव गर्ने अब सोलु काङ्ग्रेसले एउटा नयाँ इतिहास निर्माण गर्नुपर्छ। हामीले विभिन्न खालका अभ्यास गऱ्यौँ चाहिँ सोलु काङ्ग्रेसमा। 77 जिल्लामा काहीँ नभएका अभ्यासहरू हामीले चाहिँ के भने सोलु काङ्ग्रेसले गऱ्यौँ। सिफारिसका, उम्मेदवारी सिफारिसका कुरामा भन्नुहोस्, अधिवेशनका कुरामा भन्नुहोस्, क्रियाशील वितरणका कुरामा भन्नुहोस्, यी यावत कुराहरूमा हामीले कसैले कल्पना पनि गर्न नसकेका अचम्म अचम्मका चाहिँ के अरे अभ्यासहरू हामीले गऱ्यौँ, हैन।
भनेपछि एउटा कुरा बुझ्दा के
तर अब ती अभ्यासबाट सिकेर हामीले नेपाली काङ्ग्रेस सोलुखुम्बुले नयाँ इतिहास रच्नुपर्छ। किनभने भदौ 24, 23 र 24 अगाडिको नेपाल र भदौ 23-24 पछाडिको नेपाल चेतनाका हिसाबले फरक छ, एउटै छैन। मैले चेतनाका हिसाबले भनिरहेको छु। हिजोको ट्रेन, हिजोको बुझाइ, हिजोको सोच, हिजोको शैली र हिजोको मानसिकता, हिजोको काम गर्ने तौर तरिकाले नयाँ परिणाम दिन सकिँदैन। नयाँ परिणाम दिनका लागि नयाँ तरिका, नयाँ शैली, नयाँ विचार आउनुपर्छ र प्रवृत्ति नयाँ खालको हुनुपर्छ। मैले खालि पात्र परिवर्तन होइन, आज जेनजी पुस्तासँग छौँ हामी। जेनजी भनेको एउटा उमेर समूह हो। आज नयाँ चाहिँ चलिराखेको छ जेनजी, जेनजी नेतृत्वमा पनि जेनजी, कहाँ पनि जेनजी होइन। जेनजी भनेको पुलिसमा, आर्मीमा अथवा कुनै चाहिँ लोकसेवामा के अरे के भन्छ निर्धारण गरेको उमेर समूह जस्तो होइन। जेनजी भनेको विचार समूह। अब बिस्तारो जेनजीलाई लोकसेवामा चाहिँ 35 वर्षभन्दा माथि भिड्न पाइँदैन, असैमा 21 वर्षभन्दा माथिकोले भिड्न पाउँदैन भने जस्तो होइन यो। जेनजी साथीहरूले, नयाँ पुस्ताका साथीहरूले पुरानो राजनीतिक दल र पुरानो नेतृत्वले गरिआएका क्रियाकलापहरू चाहिँ असहमति जनाइरहेका थिए। त्यो चाहिँ हामीले वर्षौँ अगाडि भनिसकेका थियौँ, यो असहमति आक्रोशमा परिणत भयो भनेदेखि यसले दुर्घटनामा निम्त्याउँछ भनेर आखिरी भयो त्यही, हैन। अब यो जेनजी समूहलाई, जेनजी उमेर समूहलाई चाहिँ हामीले अब बिस्तारै यसलाई विचार समूह बनाउनुपर्छ। जस्तो म जेनजी होइन उमेरले, तर कुन जेनजी भन्दा मेरो विचार, मेरो क्रिया कलाप र मेरा शैलीहरू, मेरा विचारहरू चाहिँ फरक छन् त। उहाँहरूले उठाएको विचारसँग म 20औं वर्षदेखि हामीले कुरा उठाइरहेका हौँ। भ्रष्टाचारको अन्त्य हुनुपर्छ, सुशासन हुनुपर्छ।
अनि ठ्याक्कै पनि जस्तो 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 एउटा कुरा नि, तपाईँहरूभित्र चेतना, पार्टीको चेतना भनिरहेको छु म, जेनजी विद्रोहै गर्दा आएको त हो नि, यो त स्वीकार्नुहुन्छ नि।
एकदमै
भनेपछि यो नेपाली कङ्ग्रेसले नयाँ पुस्ताका आवाजहरूलाई होइन, नयाँ पिँढीका मागहरूलाई सम्बोधन गरेको थियो भने त आज देशको हविगत पनि हुँदैन थियो होला।
संस्थागत रूपमा हामीले नयाँ पुस्ताको यो अहिलेको डिजिटलाइज, यो चाहिँ के भने प्रविधिको युगमा जन्मिएका, हैन, स्मार्टफोन, आइफोनमा, स्मार्टफोनहरूमा चाहिँ आफ्ना पढालेखाहरू के अरे अभ्यास गरिरहेको जेनेरेसनको भावनालाई संस्थागत रूपमा नेपाली काङ्ग्रेसले मात्र होइन, पुराना दलहरू कसैले पनि बुझ्न सकेनन्। यो यथार्थलाई हामीले स्वीकार गर्नुपर्छ। हामी व्यक्तिहरूले भनी उठाइरह्यौँ, तर यसलाई चाहिँ हामीले संस्थागत रूपमा चाहिँ लिएर जान सकेनौँ। यो हाम्रो कमजोरी हो। यो कमजोरीलाई स्वीकार गर्दै अबको नयाँ पुस्ताले धेरै अरू कुरा हेर्दैन, परिणाम हेर्छ। धेरै अरू कुरा सुन्दैन, परिणाम सुन्छ।
अब ठ्याक्कै जस्तो जस्तो अब जस्तो तपाईँले यो भन्दै गर्दा जस्तो तपाईँहरूले एउटा उम्मेदवारी सिफारिस भयो, तपाईँको नाम परेको छ प्रतिनिधि सभामा होइन, यो उम्मेदवार सिफारिस वैज्ञानिक छ आफैमा?
परिणाम त्यसैले हजुर, अब यसलाई अवैज्ञानिक कसरी भन्ने र?
सूची हेर्दा
यस्तो छ, सूचीको केसँग चाहिँ असहमति हो त?
सङ्ख्या पार्टी केन्द्रले तपाईँलाई के भन्यो, परिपत्र थियो।
सङ्ख्यासँग। यस्तो छ, नेपाली काङ्ग्रेस सर्कुलर बेग्लै छ, सर्कुलर।
प्रतिनिधि सभामा 3 जना, एउटा महिलासहित 2 पुरुष होइन त, राष्ट्रिय सभा एवं प्रकारको समानुपातिकमा नै एवं प्रकारका थिए।
हजुर,
तर यहाँ तपाईँहरूको के भन्नु 23 जनाको नाम गयो। मान्छेले क्वेसन गरे यो चाहिँ वडाको सिफारिस गरेको हो कि पालिकाको गरेको हो कि होइन, के को गरेको भनेर अहिले उडाइरहेछन्,
होइन, यो ठिक हो। अहिले बजारमा एउटा चाहिँ नि कविको ऊ छ, म तपाईँलाई स्मरण भयो सुनाऊ। रुए पनि सुख छैन मनमा, सम्झे कि आमा भनी, हाँसे पनि सुख छैन मनमा, बिर्से कि आमा भनी। कविको चाहिँ नि श्रीमती चाहिँ नि बित्नु भएछ बेलैमा, दुईटा साना छोरीहरू रहेछन् कि, अनि ती छोरीहरू चाहिँ बिचा अबोध बालिकाहरू खेल्दा खेल्दै चाहिँ कहिले झगडा पर्दो रहेछ उनीहरूकै बिचमा, रुँदा रहेछन्। अनि कविलाई लाग्दो रहेछ कस्ता चाहिँ छोरी जन्मिए, आमा के अरे रुँदा रहेछन्। त्यतिखेर चाहिँ कविलाई लाग्दो रहेछ आमा सम्झिएर बिचरा छोरीहरू रुए। अनि खेल्दा खेल्दै उनीहरू हाँस्दा रहेछन्, हाँसेपछि कविलाई लाग्दो रहेछ कस्ता छोरी जन्मिए कि चाहिँ आमा भर्खरै मरेकी चाहिँ उनीहरू चाहिँ रमाइरहेका छन्। अब हामीले वास्तवमा यो राजनीतिमा जे गरे पनि सुख छैन, हामी मिले पनि सुख छैन, नमिले पनि सुख छैन। अहिले हामी मिलेकोमा अब एक थरीलाई यहाँ चाहिँ बडो ठुलो चिन्ता छ
पत्याएकै छैनन् नि मान्छेले।
होइन। हामी अब नमिल्दा नमिलुन् भनेर हेर्ने बुझ्ने सोच्नेहरूलाई अहिले मिलेकोमा बडो चिन्ता छ होइन। अब एकल सिफारिसका अभ्यास पनि हामीले गऱ्यौँ नि त होइन। अब एकल सिफारिस गर्दा यही बजारमा साथीहरू के भन्थे, अर्का दलका अरू साथीहरू के भन्थे भने के गरेको काङ्ग्रेस, कस्तो निरङ्कुश बनेको, एकल सिफारिस गरेर यस्तो पनि तरिका हो।
भनेपछि जस्तो त्यसो तपाईँलाई तपाईँको नाम सिफारिस गरेर पार्टीले तपाईँलाई सम्मान गर्यो, न्याय गर्यो,
यस्तो छ, धेरै सिफारिस भएको छैन।
तपाईँको पिँढीलाई
अझ तपाईँलाई म एउटा क्लियर गरौँ, नेपाली काङ्ग्रेस सोलुखुम्बुमा 13 जना अथवा 23 जना मात्रै होइन, प्रत्यक्षतर्फ हामी 13 जना सिफारिस भएका छौँ होइन।
जम्मा टोटलमा त्यही छ,
हामी अहिले प्रत्यक्षमा चाहिँ 13 जना छौँ। हामी 13 मात्रै होइन, हामी केन्द्रीय सर्कुलरले स्थानीय तहमा उठेका साथीहरू, जितेका साथीहरू, यी धेरै कुरालाई चाहिँ नि एउटा के भने बन्देज गर्यो।
बन्देज गर्यो,
होइन भने नेपाली काङ्ग्रेस सोलुखुम्बुमा 50-60 जना मान्छेहरू प्रतिनिधि सभाको प्रत्यक्षतर्फका चाहिँ उम्मेदवार हुनका लागि योग्य छन् भनेको यो धेरै लामो 80 वर्षको
सबैका लागि योग्य छन्। कोही वडा सदस्यदेखि वडा अध्यक्षलाई पनि तिनीहरू योग्य छन्, प्रतिनिधि के अरे पालिकाका लागि पनि तिनीहरू योग्य छन्।
होइन, प्रतिनिधि यस्तो छ होइन। त्यसैले यसलाई सकारात्मक हेरौँ। यो 13 जना सिफारिस भए अथवा 23 जना सिफारिस भए भन्ने कुरालाई क्या ठुलो भिड होइन, एउटा यसरी हेर्न सकिन्छ नि।
मान्छेले के भने
नेपाली म सक्छु, नेपाली काङ्ग्रेसभित्र यति ठुलो सङ्ख्या चाहिँ प्रतिनिधि सभामा नेतृत्व गर्न लायक साथीहरू हुनुहुँदो रहेछ भनेर बुझ्दा पनि त हुन्छ होला नि,
अर्को एउटा आजबाट एउटा बहस के भएको छ भने तपाईँकै पार्टीका युवा नेताहरूले एउटा बहस के थालेका छन् भने यो सिफारिस ठिक छ, उहाँहरूप्रति सम्मान छ, तर आज माननीयका लागि सिफारिस गरेको व्यक्ति भोलि तल चाहिँ झर्नु भएन।
होइन। त्यो चाहिँ व्यक्तिको कुरा भयो। अब हाम्रो नीतिले हामी पार्टीको विधि पद्धतिमा बाँधिएर बसेका, हामी लोकतन्त्रमा बाँधिएर बसेका हामीहरूलाई पार्टीले भोलि त्यही नीति ल्यायो, पार्टीको विधानमा लेखियो, केन्द्रीय सर्कुलरले भन्यो आज सिफारिस भएका मानिसहरूलाई भोलि अर्को तहमा, त्योभन्दा तल्लो तहमा टिकट नदिने, सिफारिस गर्न नपाउने भनौँ भने हामी त्यसमा बाँधिनुपर्छ।
तपाईँले कुरा गर्नुभयो नीतिको, यहाँ कुरा उठिरहेछ नैतिकताको। माननीय पनि ताक्ने, वडा अध्यक्ष पनि ताक्ने, केही नछोड्ने भन्ने कुरा एउटा बहस छ।
यस्तो छ होइन, यस्तो छ, तपाईँले यस्तो छ, माननीय ताक्ने, मान्य सांसद ताक्नेले भनेको जस्तो एउटा उदाहरण मान्नुहोस्, तपाईँले क्याम्पस पढाउने ले 8 क्लास पढाउन सक्छ, अझ गजबसँग सक्छ। 8 क्लास पढाउनेले चाहिँ क्याम्पस पढाउन सक्छ कि सक्दैन, युनिभर्सिटीमा पढाउन सक्छ सक्दैन, त्यो चाहिँ बरु चाहिँ त्यसलाई चाहिँ शङ्का गर्न सकिन्छ। तर जसले युनिभर्सिटी नै पढाउँछु भनेर योग्यता राख्छ नि, हो, ऊ मान्छेले 8 क्लासमा चाहिँ को विद्यार्थीलाई पढाउँदैन भनेर शङ्का गर्न मिल्दैन, हुँदैन। यो चाहिँ के भने साथीहरूको इगोबाट होइन, माथि सिफारिस भएका साथीहरू चाहिँ अब तल कहिल्यै नझरिदिएदेखि आफ्नो पालो आउँछ भनेर रोक्ने कुरा मात्रै हो। लोकतन्त्रमा नेपाली काङ्ग्रेस जस्तो पार्टीमा
होइन, चिचीको नि लोभ पापाको नि लोभ भने जस्तो भयो।
होइन, ठिक छ, मैले माने जता पनि लोभ गर्नु हुँदैन, तर अहिले त हामी सिफारिस मात्रै भएको हो नि। हामी के सबैले चाहिँ यहाँ उम्मेदवार बनेर आउन पाउँछौँ?
पाउँदैनौँ नि। हामीले हाम्रो योग्यता, पार्टीले हाम्रो मूल्याङ्कन गरेको हो। या चाहिँ नि के भने म मात्रै योग्य भन्ने होइन, त्यो हाम्रो लिस्टमा को चाहिँ हो अयोग्य? ल क्वेसन गर्ने साथीहरूले, प्रश्न उठाउने साथीहरूले भनिदिनुहोस् के कारणले त्यहाँ भएका साथीहरू अयोग्य छन्, के कारणले छन् त? 101 साथीहरू हुनुहुन्छ जो यहाँ सिफारिस भएका साथीहरू, म मात्रै होइन, होइन, म त अब्बल हो भनेर नै मैले चाहिँ नि दाबी गरेको हो, होइन। अहिलेको सन्दर्भमा जेनजीको यो नयाँ पुस्ता, पुरानाहरूको योगदान, यो चाहिँ नि हाम्रो सोलुखुम्बुको आम नागरिकहरूको सामर्थ्य, यहाँका जनताको चाहना, यहाँको भूगोलको अध्ययन र मेरो सङ्गठनमा गरेको मेरो लामो सफरिङ। म उत्ताउलो ढङ्गबाट आएको मान्छे पनि होइन, के भने म 46 सालबाट राजनीतिमा प्रवेश छु, कङ्ग्रेसमा प्रवेश छु, त्यहाँ नेवी सङ्घको माविको इकाइ सभापति 47-48 मा हुँदै अनि म आरआर क्याम्पसको उपसभापतिसम्म भएँ। अनि पार्टीमा पनि म तल गाविस हुँदा गाविसको सभापति हुँदै केन्द्रको चाहिँ नि यो विभागीय केन्द्रीय सदस्यसम्म भएँ, जिल्लाको पार्टी उपसभापति उठेँ, सम्पर्क समितिको सभापति भएँ। म अहिले
तपाईँ त्यो पदका लागि योग्य हो,
पनि के भने अनुशासन समिति, जिल्ला कार्य समितिको सदस्य र अनुशासन समितिको जिल्ला प्रमुख छु, होइन। र बीपी चिन्तन प्रतिष्ठान जस्तो चाहिँ नि तपाईँको चाहिँ नि देशका 101 प्राध्यापक डाक्टरहरू विद्वानहरू रहेको समितिको केन्द्रीय सचिव हुँ, केन्द्रीय नेताहरू त्यहाँ हुनुहुन्छ।
योग्यता पुग्यो तपाईँको।
त्यसैले मैले भन्दै गर्दा के भने हो, म जस्तै त्यहाँ सिफारिस भएका साथीहरू पनि सबै योग्य हुनुहुन्छ।
ल ठिक छ, अब यसलाई ठिक छ। अब क्रियाशीलको कुरा गरौँ।
हजुर
सबभन्दा बढी विवाद हुने तपाईँहरूको क्रियाशीलमा, नवीकरणमा होस् अथवा नयाँ क्रियाशीलमा होस्, यो पटक त्यो विवाद होला?
हजुर हजुर, हुँदैन, विवाद हुँदैन क्रियाशीलमा। अब अझ हाम्रो प्रस्ताव, अझ मेरो प्रस्ताव जिल्ला कार्य समितिको मिटिङमै मैले राखेँ, लेखेँ, बोलेँ र त्यहाँ पनि आधिकारिक रूपमा राखेँ।
के राख्नुभयो?
के राखेँ भन्दाखेरि अब नेपाली काङ्ग्रेस सोलुखुम्बुले एउटा नयाँ इतिहास रचौँ। सिनियर नेता बलबहादुर दाई, आङ्गेलु दाईहरू यहाँ, उहाँहरूलाई भने तपाईँहरूले पनि इतिहास बनाउनुहोस्। यो राजनीतिको उत्तरार्धमा हुनुहुन्छ तपाईँहरू, यो उत्तरार्धमा पुग्दा सोलुखुम्बु काङ्ग्रेस र आम सोलुखुम्बुका नागरिकलाई नयाँ सन्देश दिनुहोस्। नेताहरू झगडा मात्रै गर्नु हुँदैन रहेछ, विवाद मात्रै गर्ने नेताहरू होइन रहेछ, हैन। समस्याको समाधान पनि दिनु हुँदो रहेछ, मेलमिलाप पनि गर्नु हुँदो रहेछ, समयलाई चिन्नु हुँदो रहेछ। आजको युग मैले भने नि चेतनाका हिसाबले यो चाहिँ नि नयाँ नेपाल हो के, हैन।
ल ठ्याक्कै तपाईँले भनेको
त्यसैले अब यो जिल्ला अधिवेशन, वडा अधिवेशनदेखि पालिकाको प्रदेश क्षेत्रीय अधिवेशन र जिल्ला अधिवेशन सर्वसहमतिका आधारमा एकपटक सोलुखुम्बुमा गरौँ, बाँकी 76 जिल्लालाई चाहिँ अचम्म बनाऊ। सोलुखुम्बुमा विवाद मात्रै होइन, समाधान पनि हुन्छ। त्यो समाधान ऐतिहासिक हुन्छ, अनुकरणीय हुन्छ, दुनियाँले सिक्न लायक हुन्छ भनेर मैले प्रस्ताव पनि गरेँ।
यो मेसेज दिनु पर्यो सर्वसम्म
तर केही नेताले, त्यहाँ सिनियरै नेताले भन्नुभयो चाहिँ नि लोकतन्त्रमा सर्वसहमति मात्रै लोकतन्त्र होइन, ढ्वाङ थाप्नु पनि लोकतन्त्र हो, होइन, ब्यालेटमा चाहिँ जानु पनि लोकतन्त्र, ब्यालेटमा जान पनि सहमतिमा जान सकिन्छ भन्नुभयो।
ब्यालेट।
It's okay, त्यो पनि हो। तर के भने मैले भने नि लोकतन्त्रको सबैभन्दा उन्नत पक्ष भनेको त अझ सहमति, सर्वसहमति हो नि। लोकतन्त्र भनेको खालि ब्यालेट मात्रै होइन।
अब एउटा कुरा, तपाईँहरू नयाँ क्रियाशील बाँड्दै हुनुहुन्छ, तपाईँलाई थाहा छ अहिले यत्रो विद्रोह भयो र खास गरी तिनवटा पार्टी, काङ्ग्रेस, एमाले र माओवादी, अहिले त नेपाली कम्युनिस्ट पार्टी भयो क्यार, यी तिनवटा पार्टीले मुलुकलाई ध्वस्तै पारे, यिनीहरूबाट निकास छैन भनेर एउटा जेन्जी विद्रोह भयो भदौ 23-24 मा होइन।
हजुर,
अब यो विद्रोहपछि नेपाली काङ्ग्रेस जस्तो बुढो पार्टीको क्रियाशील सदस्यता नयाँ मान्छेले किन लिने?
म तपाईँले प्रयोग गरेको यो बुढो भन्ने शब्दसँगै पुरै टोटल्ली असहमत छु।
मैले बुढो यो मानेमा भने,
संस्थाहरू, यो संस्थाहरू बुढो हुँदैनन्, जसरी देश बुढो हुँदैन। जस्तो हामी यस्तो म त्यसैमा आउँछु,
बुढो मैले भन्न खोजेँ प्रवृत्ति र विचारको हिसाबले भन्न खोजेको, लोकतान्त्रिक इतिहास छ तपाईँहरूको पार्टी।
म त्यसैमा आउँछु। यो बुढो हुँदैन। जस्तो नेपाल बुढो हो त, नेपाल त साह्रै चाहिँ नि बुढो भन्न थाल्यो भने देश बुढो हुन्छ र संस्था बुढो हुन्छ र यो रेडियो बुढो हुन्छ र? बुढो होइन। राजनीतिक दलहरू, संस्थाहरू, देशहरू बुढो होइन, अनुभवी हुन्छन्, होइन, खारिएर आएका हुन्छन्। जस्तो नेपाली काङ्ग्रेस एउटा 80 वर्षको यात्रामा नेपाल, नेपाली जनता, नेपालको लोकतन्त्रप्रतिको चाहिँ चाहना, विश्वास अनि नेपाली जनताको चाहिँ विकास, निर्माण, समृद्धि र नेपाली जनताको यो भौगोलिक विविधता, जातीय विविधता, धार्मिक विविधता सबैलाई बुझेर नेपाली नागरिकको नेतृत्व चाहना अनुसारको, समय अनुसारको परिवर्तित सन्दर्भमा आफूलाई परिवर्तनमा ढालेर, समयको परिवर्तन सँगसँगै आफूलाई ढालेर चाहिँ नि लान सक्ने अत्यन्त अनुभवी परिपक्व पार्टी हो, बुढो होइन। अब यो जेनजी विद्रोहको जो सन्दर्भ जोड्नुभयो, जेनजी विद्रोह पछाडि नेपालमा नेपाली काङ्ग्रेस मात्रै त्यस्तो एउटा पार्टी हो जसले जेनजी विद्रोहको आत्मालाई बुझ्यो र हाम्रो केन्द्रीय सभापतिले त्यत्रो उहाँले चाहिँ नि क्षति बेहोर्नुभयो। त क्षति बेहोर्दा बेहोर्दै पनि उहाँले केन्द्रीय समितिको मिटिङमा आएर शालीनतापूर्वक, संयमतापूर्वक, नैतिकता देखाएर एकदम लोकतान्त्रिक आचरणका मार्फत अब म नेतृत्व गर्दिनँ, नयाँ युगमा नयाँ साथीहरूले नेतृत्व गर्नुहोस्, अधिवेशन गर्नुहोस् भनेर त्यो विद्रोहलाई चाहिँ नि जेनजीहरूको जो विद्रोह छ त्यसलाई चाहिँ सम्बोधन गरेर, स्वीकार गरेर, होइन, त्यत्रो कुटाइ खानु पनि, तर उहाँ आवेग छैन, बिना आवेग, बिना आक्रोश, हैन। र एउटा ग्यारेन्टी छ, पुराना अरू दललाई मैले आक्षेप म सक्छु, पुराना
यति एउटा कुरा हो, तपाईँहरूको क्रियाशील सदस्यता 100% जुन नयाँ जाँदैछ त्यो खपत गर्न सक्छ काङ्ग्रेसले, खपत हुन्छ।
गर्नुपर्छ, अझ पुग्दैन, किनभने नयाँ पुस्ताले होइन, मैले भन्दैछु नयाँ पुस्ता किन नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य बन्ने त भन्दाखेरि समयलाई बुझ्ने पार्टी हो यो।
अन्तिममा
मैले यसैमा जोडेको 7 सालमा प्रजातन्त्र ल्याउन पनि कङ्ग्रेसकै नेतृत्वमा ल्याएको हो नि, मैले नेतृत्व भन्दैछु है, एक्लै ल्याएको होइन, कङ्ग्रेसकै नेतृत्वमा ल्याएको। किन सबभन्दा पहिले कङ्ग्रेसले नै बुझ्यो अब नेपाली जनताले डेमोक्रेसी, लोकतन्त्र चाहँदछ। 46 सालको परिवर्तन पनि कङ्ग्रेसले नेतृत्व गर्यो, किनभने पञ्चायतको निरङ्कुशता अब नेपाली जनताले चाहँदैन नै भनेर चाहना अनुसार गर्यो। 62-63को त्यही गर्यो र अबको पनि अहिलेको चाहिँ यो जनविद्रोह के अरे जेनजीहरूको उसमा भएको चाहिँ विद्रोहको सम्बोधन पनि नेपाली कङ्ग्रेसले गर्ने लक्षण देखाइसकेको छ। अब यो अधिवेशन मार्फत र आम निर्वाचन मार्फत सम्पूर्ण जेनजीहरूको भावना अनुसारको नयाँ जेनजी भनेको खालि उमेर समूह मैले भनिनँ, विचार समूह बनाउनुपर्छ। त्यो विचारलाई चाहिँ अनुमोदन गरेर त्यो विचार अनुरूपको पार्टी बनाउने ठाउँमा काङ्ग्रेसले चाहिँ के भने आफ्नो प्रोसेस सुरु गरिसकेको छ। अहिले हेरिराख्नुहोस् पुराना अरू दलहरू प्रचण्ड, कमरेड प्रचण्डले विभिन्न दलहरूलाई खोलेर फेरि आफै नेतृत्वमा आइरहनु भएको कुरा सत्य छ, उहाँहरू बदलिनु भएको छैन, हैन। अब एमालेमा पनि अधिवेशन आजै भइरहेको छ, भोटिङ अब रिजल्ट पर्खौँ, तर मेरो अनुमान पुरानै नेतृत्व फेरि दोहोरिने चाहिँ नि लगभग निश्चित जस्तो देखिन्छ, हैन। तर नेपाली काङ्ग्रेस मात्रै त्यो एउटा पार्टी हो नयाँ पुस्ताको विद्रोहलाई सम्बोधन गरेर अब शेरबहादुर देउवा अथवा त्यो पुस्ता त्यो चाहिँ लेभलले नेतृत्व नगरेर सबभन्दा तल आउने भनेर बहस छलफल गगन थापा, विश्वप्रकाश र हामीहरू जस्ता, जस्तो सोलुखुम्बु जिल्लाबाट गणेश बस्नेत पहिलोपटक चाहिँ प्रतिनिधि सभाका लागि चाहिँ सिफारिस हुँदैछ नि त, सिफारिस भयो नि त, आकाङ्क्षी भयो, हैन। अब यो के जेनजीको माग अनुसारको, नयाँ पुस्ताको माग अनुसारको उम्मेदवार होइन र,
ठिक छ, ल यहाँको अमूल्य समय,
हैन? त्यसैले एउटा कुरा तपाईँ लेखेर राख्नुहोला, जेनजी विद्रोह नयाँ पुस्ताको चेतना, भावना र उहाँको चाहिँ उहाँहरूको चाहना अनुरूपको पार्टी नेपाली काङ्ग्रेसले बनाउँछ। यसैका लागि नै नयाँ साथीहरूले, नयाँ युवा साथीहरू, जेनजी सहितका नयाँ युवा साथीहरूले नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता लिनुपर्छ। देशको नेतृत्व यही पार्टीले नै गर्छ।
हस्, यहाँको अमूल्य समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद भानुजी, तपाईँ र यो एभरेस्ट रेडियोलाई धन्यवाद दिँदै तपाईँको व्यक्तिगत र यो संस्थाको रेडियोको चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
हस्, धन्यवाद। एभरेस्ट संवादमा आज हामीसँग रेडियो एभरेस्टको स्टुडियोमा कुराकानीका क्रममा अतिथि हुनुहुन्थ्यो नेपाली कङ्ग्रेस सोलुखुम्बुका युवा नेता गणेश बस्नेत। आजको यो प्रस्तुतिबाट म भानुभक्त निरौला पनि बिदा हुन्छु। नमस्ते।